नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले अटिजम दिवसका बारेमा तयार पारिएको एक सामग्री र नेपाल हेमोफेलिया सोसाइटीको बारेमा जानकारी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि रहेका छन्। कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात भएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार, स्वाभाविक प्रक्रिया देखाउने, लगातार एउटै व्यवहार दोहोर्याउने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनिन्छ। यो अपाङ्गता झट्ट हेर्दा देखिँदैन। अटिजमको बारेमा समाजमा जनचेतना जगाउने उद्देश्यले संयुक्त राष्ट्र सङ्घले सन् 2008 को 2 अप्रिलका दिन अटिजम जनचेतना दिवस मनाउँदै आएको छ। यो दिवसका अवसरमा नेपाल अटिजम केयर नेपालले पनि विभिन्न कार्यक्रमको आयोजना गरेर अप्रिल 2 तारिकका दिन अर्थात् यही चैत्र 19 गते अटिजम दिवस मनाइएको हो। आजको कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यही दिवसका सन्दर्भमा केही अभिभावकज्यूहरू, अटिजम केयर नेपालकी अध्यक्ष डाक्टर सुनिता मलिकु अमात्य र स्वास्थ्य मन्त्री गगन थापासँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
हरेक वर्ष जस्तै यस वर्ष पनि अप्रिल 2 तारिकका दिन स्वायत्तता र आत्मनिर्णयतर्फ भन्ने मूल नाराका साथ विश्व अटिजम जनचेतना दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर काठमाडौँमा सम्पन्न भएको छ। सो दिवसका अवसरमा काठमाडौँको दरबार मार्गदेखि जनचेतनामूलक र्याली निकालिएको थियो। दरबार मार्गबाट निकालिएको सो र्याली नक्साल गैरीधारा हुँदै अटिजम केयर नेपालको कार्यालयमा गएर विभिन्न व्यक्तिहरूको मन्तव्यसहित सम्पन्न भएको थियो। हरेक वर्ष यो अटिजम दिवस मनाइरहँदा विगतका तुलनामा समाजमा केही जनचेतना फैलिएको पाइन्छ। तर पनि अटिजमको कारण अपाङ्गता भएका बालबालिकाहरूको लागि सरकारवाला निकायहरूले दिवा सेवा तथा विद्यालय सञ्चालन गर्नुपर्ने र यस कार्यमा सबैले सहयोग गर्नुपर्ने बताउनुहुन्छ अभिभावक अनिल घिमिरे।
4 वर्ष भयो अटिजम डायग्नोस भएको थियो, 2-2.5 वर्षमा थाहा भयो। अटिजम भएको बच्चाहरूलाई चाहिँ टाइम चाहिन्छ, उनीहरूलाई चाहिँ सिकाउनु पर्यो, यो स्कुललाई राम्रोसँग बढाउनु पर्यो, यस्तो यस्तो टाइपको स्कुलहरू खोल्नु पर्यो, त्यो भयो भने धेरै राम्रो हुन्छ, राम्रो होस् भन्ने हो। यस्तै प्रोग्रामहरू सबैजनाले चाहिँ यसरी जसरी सपोर्ट गर्नुपर्छ त्यसरी सबैजनाले सपोर्ट गर्नु। अहिले हेर्दाखेरि अब मान्छेहरू अलिक सपोर्टिभै छैन जस्तो लाग्छ।
काठमाडौँमा रहेका अटिजम भएका बालबालिकाहरूका अभिभावकहरूले सन् 2008 को अप्रिल 2 तारिक विश्व अटिजम दिवसका दिन अटिजम केयर नेपाल समाजको स्थापना गरेका थिए। सो संस्थाले सन् 2009 को अप्रिल 2 तारिकदेखि विश्व अटिजम जनचेतना दिवस मनाउँदै आएको छ। यो दिवसको अवसरमा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि अटिजमको बारेमा जानकारी दिने उद्देश्यले मार्च 30 तारिकमा पत्रकार सम्मेलन, अप्रिल 1 तारिकका दिन र्याली र चित्रकला प्रतियोगिता, अप्रिल 2 तारिकका दिन बौद्धमा निलो बत्ती बाल्ने लगायतका कार्यक्रमहरूको आयोजना गरिएको थियो। यो दिवस मनाइरहँदा यस्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि नेपाल सरकारले विभिन्न सेवा सुविधाको व्यवस्था गरिदिएमा राम्रो हुने बताउनुहुन्छ काठमाडौँ निवासी अभिभावक जेनी श्रेष्ठ।
मेरो बाबुलाई अटिजम छ, बाबुले किन बोलेन भनेर हस्पिटलतिर लगेँ, पछि बोल्छ भन्नुभयो, बोलेन। पछि सुनिता म्यामले चाहिँ फोन गर्नुभयो यस्तो यस्तो भनेर यहाँ आएँ। अहिले 11 वर्ष भयो, मैले थाहा पाएको चाहिँ 6 वर्षमा हो। नर्मल बच्चाले जस्तै केही पनि काम गर्न सकेको छैन। यहाँ आएर चाहिँ धेरै नै इम्प्रुभ भएको छ, प्रगति भएको छ। बच्चाको बिहेभियरमा आफ्नो काम चाहिँ आफै गर्न सक्ने भएको छ। मेन्टल ड्यामेज भएको दृष्टिले हेर्छन्, हेला गर्छन्। गर्नेले चाहिँ अब अलि बुझेसकेकाहरूले चाहिँ अब बसमै चढे पनि गाडीमा सिट छोडिदिन्छ। यो भनेको टोटली नै अरूमा डिपेन्ड भयो हाम्रो बच्चाहरू। त्यसको लागि चाहिँ सरकारले चाहिँ अब उनीहरूलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो, होस्टेलहरू खोलिदिने, यही संस्थालाई पनि हेरिदिने, त्यस्तो काम गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ।
अटिजम भएका बालबालिकाहरूमा एक्लै बस्न रुचाउने, आँखामा आँखा नजुदाउने, आफ्ना कुराहरू व्यक्त गर्न नसक्ने, शब्द वा वाक्यहरू दोहोऱ्याइरहने, अत्याधिक चकचके तथा निष्क्रिय हुने, घाउचोट तथा दुखाइप्रति कुनै वास्ता नगर्ने लगायतका लक्षणहरू देखा पर्दछन्। यस्ता बालबालिकाहरूलाई धेरैजसो विद्यालयमा भर्ना लिन नमान्ने, उनीहरूको अवस्थालाई स्वीकार नगर्ने गरेको पनि पाइन्छ।
आफ्नो छोरामा अटिजम भएपछि विद्यालयमा भर्ना गर्ने क्रममा विभिन्न समस्याहरूको सामना गर्न परेको बताउनुहुन्छ अर्का अभिभावक रचना घिमिरे लम्साल।
मेरो तिनटा बच्चा, त्यसमा बीचको बच्चा उसलाई चाहिँ अटिजम छ, उसको नाम चाहिँ कस्तुप, 16 वर्षको भयो अहिले। मेरो छोराले चाहिँ किन मलाई आमा भनेर बोलाएन भनेर मैले बल्ल मेरो छोरामा चाहिँ केही छ कि भन्ने मैले विचार गरेर अनि हस्पिटल देखाउँदाखेरि चाहिँ डिले, डेभलपमेन्टल डिले हो भन्ने कुरा भयो। बिस्तारै ठिक हुन्छ भनेर हामीले हेर्दै जाँदा पछि अटिजम भन्ने त 6 वर्षको उमेरमा मात्रै थाहा पायौँ हामीले। चुनौती त धेरै भए। अब जस्तो 6 वर्षको बच्चा 1 क्लासमा पढ्ने बच्चालाई स्कुलिङमै हामीलाई सबभन्दा सुरुमा हामीले अब बच्चा नबोल्ने बित्तिकै हामीले बुझ्न अप्ठ्यारो भयो, गाह्रो भयो। बच्चालाई चाहिँ स्कुल पठाउने, बोलेपछि पठाउँला भनेर कुर्दा कुर्दै बच्चा 6 वर्षको भइहाल्यो। बच्चालाई अब 4 वर्षको हुँदैदेखि अब अरू उसको उमेरको बच्चाहरूसँग पर्यो भने चाहिँ उसले राम्ररी बोल्छ कि भनेर हामीले स्कुलमा एडमिसन गर्न खोज्यौँ। स्कुलमा चाहिँ हामीले दुईटा तिनवटा स्कुलबाट बच्चा निकाल्न पर्यो। सुरुमा बच्चा लिएर जाँदा स्कुलको मान्छेहरू चाहिँ दङ्ग परेर हामीलाई स्वागत गर्ने, यो ल्याउनुहोस् ऊ ल्याउनुहोस् लिस्ट दिने। त्यो पछि चाहिँ एक हप्तै नपुग्दाखेरि चाहिँ लिस्ट चाहिँ तपाईँको पुरा भर्ना फी नै फिर्ता गरिदिन्छु भनेर बोलाएर दुईटा तिनवटा स्कुलमा चाहिँ हामीलाई त्यस्तो भयो। त्यो पछि चाहिँ एकदमै हामी चाहिँ मानसिक रूपमा चाहिँ तनावग्रस्त भयौँ। अब नर्मल स्कुलमा हामीले राख्न सकेनौँ। अनि कलङ्कीमा सबै किसिमको अपाङ्गतालाई समेटेर बनाएको एउटा स्कुलमा सुरुमा हामीले त्यहाँ राख्यौँ बच्चालाई। पछि चाहिँ यहाँ बालुवाटारको नवज्योति स्कुलमा राखिसकेपछि बल्ल अटिजम भएको प्यारेन्ट्सहरू भएर 2008 देखि चाहिँ हामीले चाहिँ अटिजममा सुरु गरेको। त्यहाँबाट डे केयर सेन्टर हुँदै अहिले बाबु यहीँ आउँछ।
अटिजम केयर नेपाल समाजले विभिन्न समयमा गरेका अटिजमका बारेमा जनचेतनामूलक कार्यक्रम, उनीहरूका हक अधिकार सम्बन्धी सरकारवाला निकायहरूको ध्यानाकर्षण गर्ने लगायतका कार्यक्रमहरू गर्दै आएको छ। यस्ता कार्यक्रमहरूले सहरी क्षेत्रमा केही चेतना जागे पनि समाजमा अझै अटिजम अपाङ्गताको चुनौतीको बारेमा बुझेको पाइँदैन। यस विषयलाई अझ व्यापक रूपमा अगाडि बढाउन आवश्यक देखिन्छ। अटिजम भएका बालबालिकाहरूलाई उनीहरूको अभिभावकको साथ र सहयोगको आधारमा उनीहरूको आवश्यकता अनुसारको थेरापी दिनुपर्ने बताउनुहुन्छ अर्का अभिभावक ज्ञानेन्द्र राज शाक्य।
बाबु 14 वर्ष पुग्यो अहिले होइन। ऊ चाहिँ नि 5 वर्षको हुँदाखेरि बोल्न थाहा भयो हामीलाई। समस्याहरू त अब भिन्न भिन्न खालको हुन्छ है। सुरुदेखि नै अब ऊ पहिलेदेखि नै अलिक फरक थियो अरूभन्दा पनि होइन। पछि डायग्नोसिस भयो है। त्यो अहिले चाहिँ नि धेरै कुराहरू बुझ्ने भयो उसले अरूभन्दा पनि। अटिजम भएको पनि थाहा पाइसकेपछि त्यही अनुसारले हामीले उसलाई चाहिँ नि अब त्यसको निड अनुसारले हामीले उसलाई थेरापी गऱ्यौँ होइन। अभिभावक त आवश्यकता धेरै नै हुन्छ। पहिला अभिभावक नै हुनुपर्ने, अभिभावकले पुरा बुझ्नु पर्यो, अवेर हुनु पर्यो अभिभावक। अब उनीहरूको भविष्यको लागि त अब धेरै नै गर्नुपर्ने छ होइन। अब यो जनचेतना फैलिरहेछ होइन, यिनीहरूको निड अनुसारको चाहिँ व्यवस्था हुनु पर्यो होइन।
विश्वको पछिल्लो तथ्याङ्क अनुसार 68 जना बालबालिकाहरूमध्ये एकजनामा अटिजम हुने भनिएको छ। अटिजम केयर नेपाल समाजका अनुसार नेपालमा करिब 3 लाख अटिजम भएका व्यक्तिहरूको संख्या रहेको अनुमान गरिएको छ। अटिजम भएका बालबालिकाहरू आफ्नो समस्या आफै बताउन, आफूलाई आवश्यक कुराहरू व्यक्त गर्न सक्दैनन्। यस्ता व्यक्तिहरूलाई जति बेला पनि सहयोगीको आवश्यकता हुने गर्दछ। शारीरिक रूपमा उनीहरूमा समस्या नभए पनि उनीहरूको बानी व्यवहारमा समस्या हुने हुनाले उनीहरूका अभिभावक समस्याहरूको सामना गर्न परेको देखिन्छ। तर पनि विगतका तुलनामा भन्दा पछिल्ला दिनहरूमा अटिजमको बारेमा धेरै जनचेतना जागेको बताउनुहुन्छ अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य।
यसपालि चाहिँ हामीले चाहिँ अब महिनाभरि नै विभिन्न कार्यक्रमहरू त छ नै र अप्रिल चाहिँ अब विश्वभरि नै विभिन्न कार्यक्रमहरू र जनचेतना मनाइन्छ भने हामीले मार्च 31 दिनबाट प्रेस मिट गरिकन मिडियामा यसको कुराहरू फैलाएर चाहिँ प्रेस मिटबाट सुरु गरेका छौँ र अप्रिल 1 को दिनमा एउटा वक राखेका छौँ र अटिजम भएको भाइ बहिनीहरूको आर्टको भेला पनि गरेका छौँ। 2 अप्रिल विश्व अटिजम जनचेतना दिवसकै दिन चाहिँ हामीले अन्तर्राष्ट्रिय जनचेतना क्याम्पेन छ निलो बत्ती बाल्ने, लाइट it up blue, त्यसलाई चाहिँ अब नेपालमा हामीले हरेक वर्ष गर्दै आएको। यस वर्ष चाहिँ हामीले बौद्धमा चाहिँ निलो बत्ती बालेर चाहिँ यो दिनलाई मनाउँदैछौँ र 2008 मा चाहिँ अटिजम केयर नेपालको सुरुवात भएको हो। त्यो बेलाको तुलनामा हेर्ने हो भने त जनचेतना निकै नै फैलिसकेको अवस्था छ। जनचेतना फैलो, मान्छेहरूले कमसेकम यस्तो पनि हुँदो रहेछ भन्ने कुरा अभिभावक, शिक्षक वर्गहरूमा र सरकारी निकायहरूमा चाहिँ धेरै नै परिचित भइसकेको छ। तर बुझाइमा चाहिँ अझै पनि समस्या छ। राज्यकै हिसाबमा पनि सरकारी निकायहरू पहिला भन्दा यो विषयवस्तुलाई लिएर धेरै नै सेन्सिटिभ भइसकेको छ। यस्तो हुँदो रहेछ, यसलाई चाहिँ धेरै कुराहरू गर्न बाँकी छ भन्ने कुरामा उहाँहरूले पनि एक्नोलेज गर्नुभएको छ। अब अपाङ्गता ऐनमै पनि यसलाई चाहिँ एउटा छुट्टै वर्गीकरणको रूपमा ल्याउने प्रयास पनि गरिएको छ। त्यस्तै गरेर शिक्षा ऐन, समावेशी शिक्षा नीतिहरूमा पनि यसलाई उल्लेख भएको छ। इम्प्लिमेन्टेसनमा चाहिँ अझै पनि धेरै ग्याप हामीले पाएका छौँ।
विगतका तुलनामा पछिल्ला केही समय यता अटिजमको बारेमा विभिन्न सरकारवाला निकायहरूले केही मात्रामा भए पनि चासो दिने गरेको पाइएको छ। जस्तै समावेशी शिक्षामा उनीहरू अनुकूलको पाठ्यक्रम निर्माण गर्नुपर्ने, स्वास्थ्य नीतिमा पनि उनीहरूका सवालहरूलाई समावेश गर्नुपर्ने भन्ने सोचको विकास भएको पाइन्छ। तर पनि सम्बन्धित निकायले अटिजम भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि पूर्ण रूपमा काम गरेको पाइँदैन। अबका दिनमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू तथा अटिजम भएका व्यक्तिहरूका लागि कार्यक्रम ल्याउनु पर्ने भनी अबको बजेटमा समावेश गर्नको लागि पहल गर्ने बताउनुहुन्छ कुष्ठरोग नियन्त्रण महाशाखा टेकुका निर्देशक चुडामणि भण्डारी।
जिम्मेवारीको हिसाबले स्वास्थ्य मन्त्रालयले स्वास्थ्यको क्षेत्रमा अपाङ्गता र स्वास्थ्यसँग सम्बन्धित भएका विषयहरूको फोकल पोइन्टको हिसाबले कुष्ठरोग नियन्त्रण महाशाखा त्यसको जिम्मेवारीभित्र पर्छ। अपाङ्गताको क्षेत्रमा भएका चुनौतीहरू, त्यसमा पनि अटिजम फेरि नयाँ विषय, चेतनाको हिसाबले स्वास्थ्यकर्मीको हिसाब बाहिरी समुदायमा पनि थाहा नभएको विषयलाई हामीले एउटा चेतनाको माध्यमबाट अब चेतना पुग्यो, जानकारी भयो, अब केही कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ, कार्यान्वयन गर्नुपर्ने हुन्छ र त्यो सन्दर्भमा अहिले भर्खरै तयार भइरहेको जुन 10 वर्षीय कार्ययोजना साथै नीति र रणनीतिमा चाहिँ जुन विषयहरू समेटिएका छन् अपाङ्गताको क्षेत्रमा, त्यो कार्यान्वयन गर्नको लागि स्वास्थ्य मन्त्रालयभित्रको फोकल युनिटको हिसाबले म हाम्रो टिम चाहिँ लागेर यसमा काम गर्नको लागि प्रतिबद्ध छु। अपाङ्गताको क्षेत्रमा चाहिँ हामीले के के बजेटहरू कसरी गर्न सक्छौँ भनेर अब अपाङ्गताको लागि पनि हामीले बजेट कार्यक्रम चाहिन्छ। यो अपाङ्गता र स्वास्थ्यलाई हेर्ने दृष्टिकोणको लागि र यो रिहेबिलिटेसनका कुराहरू छन्, त्यो कुराहरूलाई अगाडि बढाउनको लागि लाग्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालय लागिरहेको छ। म व्यक्तिगत रूपमा पनि प्रतिबद्ध छु। संस्थागत रूपमा स्वास्थ्य मन्त्रालयको तर्फबाट अगाडि बढ्दै पार्टनरसिप गर्दै अगाडि बढ्न म तयार छु।
अटिजम भएका बालबालिकाहरूको विकास र पुनर्स्थापनाको लागि सरकारवाला निकायहरूले त्यति चासो दिएको पाइँदैन। यस्तो अवस्थामा अटिजम केयर नेपाल समाजले यस्ता बालबालिकाहरूका लागि समय समयमा रेडियो, टेलिभिजनबाट जनचेतनामूलक कार्यक्रमहरू प्रकाशन तथा प्रसारण गर्ने, अभिभावकहरूलाई तालिम दिने, अटिजम भएका बालबालिकाहरूका लागि विशेष शिक्षा, occupational therapy, art therapy, music therapy लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस कार्यमा सरकारवाला निकायले कुनै चासो देखाएको पाइँदैन। त्यसैले आगामी दिनमा राज्यले अटिजम भएका व्यक्तिहरूका लागि पनि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने जरुरी देखिन्छ। अबका दिनमा स्वास्थ्य मन्त्रालयले अन्य प्रकारका साथै अटिजम भएका अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यको उपचारको लागि साझेदारीमा काम गर्ने बताउनुहुन्छ स्वास्थ्य मन्त्री गगन थापा।
पब्लिक हेल्थ क्राइसिस इस्यु हो भनिसकेपछि अब स्वास्थ्य मन्त्रालयले यसको स्वास्थ्य मन्त्रालयको तर्फबाट यसको रेस्पोन्स के हो भन्ने कुरा सँगसँगै जोडियो। अटिजम लगायतको यस्तो थुप्रै जसलाई हामीले पब्लिक हेल्थ क्राइसिस भनेर मान्यौँ, तर यस्तो थुप्रै विषयहरू चाहिँ परिवारको सदस्यहरू लडिराख्नु भएको छ, सामाजिक संघ संस्था जुधिरहेको छ, तर त्यहाँ सरकारको उपस्थिति कहीँ पनि छैन। त्यो भएको हुनाले गर्दा यसलाई कसरी सँगै लिएर आउन सकिन्छ होला भनेर हामीले नै अहिले यहाँ विभिन्न चरणमा छलफलहरू गर्यौँ। सरकारले गर्नै पर्छ भनेर संविधानले निर्दिष्ट गरेको, सरकारको आधारभूत दायित्व हो भन्ने कुरा सरकार आफूलाई पनि बोध भएको, गर्ने जिम्मेवारी पनि भयो, जसमा इफिसियन्टली अरूले गरिसकेको छ, प्रमाणित गरिसकेको छ। यो ठाउँमा चाहिँ अब हामीले अगाडि बढ्न खोजेको कुरा भनेको चाहिँ पार्टनरसिप। त्यो पार्टनरसिपको लागि एउटा त हामी पोलिसी नै बनाउँदैछौँ, state non state partnership policy भनेरै। त्यसमा टेकेर हामी अटिजम केयर नेपाल सोसाइटी जस्तो संस्थाहरूसँग साझेदारीमा कार्यक्रम गर्न चाहन्छौँ र त्यो कार्यक्रम गर्दै गर्दा अनि अटिजम योसँग जोडिएको परिवारको सदस्यहरू सबैलाई कम्तीमा आजको दिनमा 2 दिन पछाडि हाम्रो म नेपालको स्वास्थ्य मन्त्रीको हैसियतबाट यति कुरा भन्न चाहन्छु कि यो अटिजम यसबाट प्रभावित भएको परिवार, प्रभावित भएको त्यो परिवारको जो आफू व्यक्ति सदस्य, यो हिजोको जस्तै नेपाल सरकारबाट यी विषयहरूको सन्दर्भमा हामीहरू बेफिक्री रहने, निष्फिक्री रहने व्यवस्था गरेर बस्ने कुराहरू अब त्यो कुरा रहँदैन। यो यसको जिम्मेवारी हाम्रो जिम्मेवारीको कुरा हो। हामी साझेदारीका आधारमा यसबाट प्रभावित भएको परिवारहरूले सरकार मेरो पनि हो, मेरो कुरालाई पनि सरकारले सुनेको छ, मेरो जिम्मेवारी पनि सरकारले लिएको छ भन्ने अवस्था हामी यसलाई स्थापित गर्छौँ।
यति साह्रो पीडा किन दिनुहुन्छ? आखिर म तपाईँको हो नि, तपाईँको पनि मन, मेरो पनि मन, सबैको मन एउटै हुन्छ। काटेर रगत सबैको रातै आउँछ। रात दिन किन यस्तो दुःख दिनुहुन्छ तपाईँले मलाई? तपाईँले धोका दिएपछि म कहाँ जाने, कसको सहारा खोज्न जाने म? आफ्नो भन्ने त तपाईँ हो। तपाईँले नै मलाई यस्तो अत्याचार गरेपछि म कसको लागि बाँचौँ, म कसको लागि जिउँ यो जीवन?
यो आवाज तपाई हाम्रो समुदायको चेलीको हो। महिलामाथि गरिने शारीरिक हिंसा, मानसिक हिंसा, यौन हिंसा, आर्थिक हिंसा, सामाजिक हिंसा र सांस्कृतिक हिंसा जस्ता जघन्य अपराध।
के तपाईको समुदायमा यस्ता घटना भइरहेको छ? महिला विरुद्ध हुने हिंसा आजैबाट अन्त गरौँ। हिंसामा परेका महिलाका लागि निशुल्क सेवा उपलब्ध छ।
महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा नेपाल हेमोफेलिया सोसाइटीका बारेमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। नेपाल हेमोफेलिया सोसाइटी हेमोफेलियाका कारण अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना विक्रम सम्वत 2049 सालमा काठमाडौँमा भएको हो। आजको कार्यक्रमको लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यो संस्थाले हेमोफेलिया भएका व्यक्तिहरूको लागि के कस्ता कामहरू गर्ने गर्दछ भनेर सोही संस्थाका अध्यक्ष वेदराज ढुङ्गानासँग सोध्नु भएको थियो। सुनौ उक्त कुराकानी।
नमस्कार, म वेदराज ढुङ्गाना, नेपाल हिमोफिलिया सोसाइटीको अध्यक्षको रूपमा अहिले कार्यरत छु। म आफू पनि हिमोफिलियायुक्त व्यक्ति हुँ। 2049 सालमा यो संस्था चाहिँ औपचारिक रूपमा गठन भएको हो। नेपाल हिमोफिलिया सोसाइटीले स्थापनाकालदेखि अहिलेसम्म कस्ता कामहरू गर्दै आएको छ भनेर भन्नुपर्दाखेरि चाहिँ पहिचान भएर आएका व्यक्तिहरूलाई उपचार कसरी सहज दिने, सहज रूपमा उपलब्ध गराउने, उनीहरूलाई कसरी काउन्सिलिङ गर्ने, रजिस्ट्रेसन गर्ने, उनीहरूको समस्याहरूमा चाहिँ तत्काल एड्रेस कसरी गर्ने, के के उपचार चाहिन्छ, अनि सम्बन्धित डाक्टर को को हुन्, कस्ता डाक्टरसँग आफ्नो कुरा कसरी राख्ने भन्ने कुराहरूमै ध्यान दिएर अगाडि बढेको हो। हेमोफिलिया जब बच्चा जन्मियो उसलाई चाहिँ जब हिँडडुल गर्न थाल्यो, बामे सर्न थाल्यो, त्यसको शरीरमा निलामहरू देखिने अनि सानो सानो घाउचोटमा पनि लामो समयसम्म रक्तस्राव भइरहने, दाँत फुकाल्ने बेलामा हुँदाखेरि दाँत फुकाल्दाखेरि 2-3 दिनसम्म रक्तस्राव भइरहने, रगत लामो समयसम्म बगिरहनु नै हेमोफिलिया भन्ने कुरो जान्नुपर्छ। यो ब्लडमा विभिन्न तत्त्वहरू हुन्छन्, त्यो मध्ये क्लटिङको काम गर्ने, रगत जमाउन कतै अनियमित रूपमा रक्तस्राव भयो भने तत्काल त्यो तत्त्वहरू रोक्ने काम गर्छ। हाम्रो तत्त्वको कमी छ, त्यसलाई क्लटिङ फ्याक्टर भन्छ। त्यो कमी भएपछि रगत कमीले बगिरहन्छ र अन्तत ज्यान पनि जान्छ। कतिपय व्यक्तिहरूको त्यसरी ज्यान गइरहेको छ। अलिक ठुल्ठुलो घाउचोटमा त ज्यानै जान्छ र ब्रेन हेमरेजहरू, पेटमा हुने रक्तस्रावहरू अलिक खतरापूर्ण हुन्छन्। संस्थाले यो च्याप्टर खोल्न चाहिँ 2055 सालदेखि सुरु गऱ्यौँ। अहिलेसम्म 6वटा च्याप्टरबाट सुविधा दिइरहेका छौँ। पूर्वमा चाहिँ इटहरीमा छ, त्यसपछि वीरगन्जमा छ, यहाँ काठमाडौँ भक्तपुर पनि अलिकति शाखा छ, त्यसपछि चितवनमा छ, अनि कास्कीमा छ। अनि शाखाहरूमा के हुन्छ भने जो जो डायग्नोसिस भएका छन् त्यो जिल्लामा, त्यो एरियामा जो गएर बसेका छन् तिनीहरूलाई कलेक्सन गर्ने, एउटा कमिटी गठन गराइदिने, उनीहरूलाई चाहिँ गेट टुगेदर गर्ने, मिटिङहरू गर्ने। फ्याक्टरहरू चाहिँ हामीले चाहिँ केही मात्रामा इमर्जेन्सीको लागि भनेर चाहिँ फ्याक्टर पठाएका हुन्छौँ। इमर्जेन्सीको आधारमा त्यहाँका बिरामीहरूलाई फ्याक्टर उपलब्ध गराउँछन् शाखाहरूले, होइन। ठुलो केसहरू पऱ्यो भने काठमाडौँमा फलाना ठाउँ गएर कन्ट्याक्ट गर भनेर पठाइदिन्छन्, अनि यहाँ आउँछन् र उपचार गर्छन्। लोकल लेभलमा एडभोकेसी गर्छन्, इन्टरेक्सनहरू गर्छन्, गेट टुगेदर गर्छन् र हेमोफिलियालाई कसरी म्यानेज गर्ने भनेर उनीहरू छलफल गरिरहेका हुन्छन्। सानो सानो फलिक कलेक्सन गर्छन्। हेमोफिलिया एउटा के पनि समस्या हो भने फिजियोथेरापी पनि महत्त्वपूर्ण हुन्छ। जब जोइन्टहरू बिग्रिँदै जान्छन् त्यसको लागि सबल बनाउनको लागि फिजियोथेरापी अत्यावश्यक हुन्छ। फिजियोथेरापी जसले धेरै गर्छ, नियमित रूपमा फिजियोथेरापी गरिरहेको छ, त्यसको रगत बग्ने क्रम पनि कम हुन्छ अलिकति। त्यो भएर फिजियोथेरापी पनि उत्तिकै स्मुथली रूपमा हामीले सँगसँगै लानुपर्ने हुन्छ। त्यो भएर फिजियोथेरापी जस्ता ट्रेनिङ जस्ता कार्यक्रमहरू पनि गर्छौँ। सम्पर्कमा अहिलेसम्म 563 जना चाहिँ सदस्य आबद्ध हुन आउनुभएको छ। ती चाहिँ कोही फ्याक्टर 8 का, कोही फ्याक्टर 9 डिफिसियन्सी भएका र कोही चाहिँ फ्याक्टर 10 अथवा 1, 2 यस्तो डिफिसियन्सीको पनि हुनुहुन्छ। जो हेमोफिलियाबाट पीडित व्यक्तिहरू छन् तिनीहरू हेमोफिलियायुक्त व्यक्ति व्यक्ति मिल्यो भने उनीहरूको भावना मिल्छ, अनुभव आदान प्रदान गर्छौँ भनेर हाम्रो हेमोफिलियायुक्त भएका व्यक्तिहरूलाई युथ युवाहरू छन् तिनीहरूलाई एक गेट टुगेदर गरेर एउटा युथ कमिटी गठन गर्छ। तिनीहरू नियमित रूपमा भेटघाट कार्यक्रमहरू गर्छन्। अर्को कुरा मदर्सहरू जो अनि उनीहरूले आफ्नो बच्चालाई कसरी हेरचाह गर्ने त्यो कुरो पनि सिकाउनु बाटो छ। अर्को उनीहरूले राम्रोसँग टेक केयर गर्लान् भनेर आमाहरूलाई नि गोलबद्ध गरेर एउटा वुमेन्स कमिटी भनेर गठन गरेको छ। उहाँहरूले पनि विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, इन्ट्रेक्सनहरू गर्नुहुन्छ, सेपमूलक तालिमहरू उपलब्ध गराउनुहुन्छ। त्यसको लागि नै हामीले संस्थाले चाहिँ सहयोग गर्छौँ। जसले हेमोफिलियाकोबाट पीडित हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले पहिले सम्बन्धित डक्टरहरूबाट जाने, त्यो डक्टरले हेमोफिलिया हुनसक्छ भनेर भनिसक्नु हो भने र कहाँ हुन्छ यसको उपचार सोध्ने, त्यसपछि काठमाडौँसम्म उहाँहरूले देखाइदिनुहुन्छ र काठमाडौँमा डायग्नोसिस हुन्छ, सिभिल सर्भिस हस्पिटल अथवा वीर हस्पिटल अथवा टिचिङ अथवा कान्ति जहाँ गए पनि अहिले चाहिँ हेमोफिलियाको यो प्रारम्भिक यो हुनसक्छ अनुमान गर्ने परम्परा बसेको छ बल्ल, र उहाँहरूले टेस्ट गराइदिनुहुन्छ अनि हेमोफिलिया पत्ता लाग्छ। त्यसरी संस्थामा आबद्ध हुन आइसकेपछि हामीले उहाँहरूलाई रेस्क्यु गर्ने, उपचारको लागि फ्याक्टरहरू दिने, सदस्यता दिने, परामर्शहरू दिने गर्छौँ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान, बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849 92 92 61 र 9841 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसका लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँको 10औं साधारण सभा तथा 5औं अधिवेशन काठमाडौँमा सम्पन्न भएको छ। सो साधारण सभाले गणेश केसीको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ, जसमा उपाध्यक्षमा टेकबहादुर गुरुङ, महासचिवमा जमुना सुवेदी, सचिवमा ज्योति अर्याल, कोषाध्यक्षमा देवी आचार्य चयन हुनुभएको छ भने सदस्यहरूमा भोजराज श्रेष्ठ, दिपेन्द्र शाक्य, कमला श्रेष्ठ, दीपक केसी, सोनिका ढकाल, यामी झाँक्री मगर, इन्द्र उपाध्याय र दुर्गामान तामाङ रहनुभएको छ। कलरफुल स्याडोज नामक संस्थाको आयोजनामा दृष्टिविहीन तथा अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको ब्याङ्किङ सेवामा पहुँच विषयक काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका पूर्व अध्यक्ष वीरेन्द्रराज पोखरेलले दृष्टिविहीन तथा अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको ब्याङ्किङ सेवामा पहुँचका लागि पहल गरिए तापनि कुनै चासो नदिएको गुनासो गर्नुभयो। यसै क्रममा नेपाल राष्ट्र ब्याङ्कका उपनिर्देशक हरिश ढकालले सबै ब्याङ्कहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्ने वातावरणको निर्माण गर्नुपर्ने कुरामा जोड दिनुभयो। त्यसैगरी आयोजक संस्थाका महासचिव गौतम पोखरेलले यस्ता समस्या समाधानको लागि सबै एकजुट भएर वकालत गर्नुपर्ने कुरामा जोड दिनुभएको वाग्ले सौगातले पठाएको समाचारमा जनाइएको छ।
कार्यक्रममा अबको पालो रहेको छ श्रोता सहभागिताको प्रश्न राख्ने। प्रश्न यस प्रकार रहेको छ, नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 लाई कुन मितिमा अनुमोदन गरेको थियो? प्रश्न पुनः एकपटक, नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 लाई कुन मितिमा अनुमोदन गरेको थियो? यस प्रश्नको उत्तर यही वैशाख 6 गतेभित्रै पठाइसक्नुहुन हामी अनुरोध गर्दछौँ। सही उत्तर दिने श्रोताहरूमध्येबाट एकजनालाई गोला प्रथाद्वारा विजेता घोषणा गरी आकर्षक पुरस्कार प्रदान गरिनेछ। यस प्रश्नको सही उत्तर वैशाख महिनाको पहिलो आइतबारको कार्यक्रममा हामी घोषणा गर्नेछौँ। श्रोताहरू, यस प्रश्नको सही उत्तर हाम्रो कार्यालयको टेलिफोन र इमेल मार्फत सही समयमा पठाउनुहोला। साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।